अलि बिस्तारै खाऊ न हौ, कति हतार गरेर खाएको?
ढिलो भएपछि साहुकाली गर्छु न।
के को साहुगाली गर्छ? भर्खर आधी घन्टा त भयो। के भयो? घाँटीमा खाना अड्किए जस्तो छ, कोही हुनुहुन्छ? हेल्प गर्ने त।
म सामुदायिक प्रथम स्वास्थ्य प्रतिकार्यकर्ता हुँ। 103मा कल गरेर एम्बुलेन्स बोलाइहाल्नुहोस् त। खोक्न सक्नुहुन्छ? खोक्नुहोस् त। झुक्नुहोस् त। एकचोटि बस्नुहोस् त, आउनुहोस्। बिस्तारै बिस्तारै। कस्तो छ अहिले तपाईँलाई?
एम्बुलेन्स आउँदैछ है। कस्तो छ अहिले?
ठिक छ।
भर्खरै हामीले घाँटीमा गला अड्किएको व्यक्तिलाई कसरी बचाउन सकिन्छ भन्ने भिडियो हेऱ्यौँ। आउनुहोस् एकपटक फेरि यस प्रक्रियालाई राम्रोसँग बुझौँ। मुखमा बाहिरी वस्तु अड्किएको छ कि छैन परीक्षण गर्नुहोस् र यदि अड्किएको देखिन्छ भने बाहिरी वस्तु हटाउनुहोस् अथवा खोक्न लगाउनुहोस्। बाहिरी वस्तु ननिस्किएको खण्डमा यदि बिरामी होसमा छ भने बिरामीको पछाडि उभिएर 5 पटक पिठ्युमा धाप मार्नु पर्दछ। त्यसपछि 5 पटक हेमलिक म्यानुभरद्वारा पेटमा झट्का दिनुपर्दछ। बिरामीको पछाडि गएर दायाँ हात मुट्ठी पारेर बुढी औँला पेटतिर फर्काएर राख्नुहोस्। बायाँ हात दायाँ हात माथि राख्नुहोस्। बिरामीलाई अलिकति अगाडि झुकाउनुहोस्। भित्र र माथि लक्षित गरी हल्का धक्का दिनुहोस्। यो प्रक्रिया 5 पटकसम्म जारी राख्नुहोस्। बाहिरी वस्तु ननिस्कन्जेलसम्म 5 पटक पिठ्युमा धाप र 5 पटक पेटमा धक्का क्रमबद्ध रूपमा जारी राख्नुहोस्। यो प्रक्रिया बाहिरी वस्तु ननिस्किएसम्म अथवा सहयोग नआउन्जेलसम्म गरिराख्नु पर्दछ। यदि बाहिरी वस्तु अड्किएर व्यक्ति बेहोस भएको खण्डमा व्यक्तिलाई जमिनमा सुरक्षित रूपमा राख्नुहोस्। तुरुन्त आधारभूत जीवन प्रक्रिया सुरु गर्नुहोस्। यसरी तपाईले घाँटीमा केही अड्किएर समस्यामा परेको घाइते वा बिरामीको उद्धार गर्न सक्नुहुन्छ।